आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो प्रत्यक्ष दृश्य अर्जुनधारा नगरपालिका वडा नम्बर 1 स्थित सिस्ने भन्ने स्थानमा हामी छौँ र यहाँनिर आज आँखाको परीक्षण, दृष्टि परीक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। र यसको मुख्य रूपमा हामीले यो कार्यक्रम यहाँसम्म ल्याउनको निमित्त, यो कार्यक्रम यहाँ सञ्चालन गर्नुको निमित्त यसमा मुख्य रूपमा हामीलाई सहयोग गर्नुहुने हाम्रा आदरणीय दाई जापान स्थित नेपाली राजदूत दुर्गाबहादुर सुवेदी छेत्रीज्यूबाट उहाँको विशेष उहाँको पहलमा यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। र त्यसै गरी एसिया पेसिफिक लेडिस अर्गनाइजेसनको कोअपरेसनमा साथै दृष्टि आँखा तथा कान अस्पताल बिर्तामोडको सहयोगमा यहाँनिर हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र मूलत यहाँनिर सबै कुरालाई विशेष ध्यान दिँदाखेरि हामीले प्रमुख रूपमा हाम्रा आदरणीय दाई दुर्गाबहादुर सुवेदीज्यूलाई विशेष धन्यवाद दिनैपर्छ र उहाँलाई यस क्षेत्रका, यस वडा नम्बर 1 का जनताहरूले यो कार्यक्रम, यो सेवा यहाँसम्म ल्याएर यसरी प्रत्यक्ष रूपमा यहाँका बिरामीहरूलाई जो एउटा लाभान्वित हुने जुन कार्य गर्नुभएको छ, यसको निमित्त पनि यस वडावासीहरूको तर्फबाट विशेष धन्यवाद छ। र मूलत यो आजको यो स्वास्थ्य शिविर कार्यक्रममा यहाँ उपस्थित आँखा परीक्षण गर्न आउने आदरणीय जनसमुदायको म प्रत्यक्ष यहाँहरूलाई चिनारी गराउन गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो वडा सभापति, यसै क्षेत्रका हाम्रा वडा सभापतिज्यू हुनुहुन्छ र उहाँको पनि विशेष यहाँ कार्यक्रममा चाहिँ आज उहाँले पनि सहयोग एउटा भोलिन्टियरको रूपमा सहयोग गरिराख्नु भएको छ र विशेष उहाँलाई धन्यवाद। र म अन्य परीक्षण गर्न आउनुहुने आदरणीय वृद्ध बुवा आमा तथा दाजुभाइहरूको यहाँनिर फोटो यहाँहरू समक्ष लिन गइरहेको छु। र यो भिड यसै क्षेत्रका आँखामा समस्या भएका आदरणीय वृद्ध बुवा आमाहरूको यो तस्बिर हो। यहाँनिर धेरै वृद्ध बुवा आमाहरूको पनि उपस्थित छ। यहाँनिर नाम चाहिँ दर्ता हुने कार्य भइरहेको छ। र यसपछि यहाँनिर भित्र यहाँनिर दर्ता भइसकेपछि पुर्जी लिएर आफ्नो आफ्नो पालो कुरेर बिरामीहरू बसिराख्नु भएको छ र यहाँनिर विशेष परीक्षणको कार्यहरू भइरहेको छ। र आज अहिलेसम्ममा यहाँनिर लगभग लगभग 40-50 जनाको परीक्षण सकिएको छ र बाहिर 250-300 जना जतिको भिड यो परीक्षणको कार्यक्रममा छ। र खाना खाइसकिसके पश्चात यो भिड अझै बढेर आज यहाँनिर सेवाग्राहीको सङ्ख्या चाहिँ लगभग लगभग 400 देखि 500 जनाको हाराहारीमा पुग्छ होला भन्ने हामीले यहाँनिर आशा राखेका छौँ। हस् त, धन्यवाद।